हाई गाइज, नमस्कार। म हुँ तपाईँहरूको आफ्नै फर्सिनी दिदी। I hope all of you are doing well. मैले चाहिँ आजकल मलाई सबैजनाले फर्सिनी दिदी भन्ने भएको भएर मैले मेरो आफ्नै नाम पनि भुलिसकेँ। अनि यस मेरो कुनै पनि फर्सी दोकान छैन र म अब चाँडै एउटा फर्सी दोकान खोल्नेवाला छु। हजुरहरू प्लिज मेरो फर्सी दोकानमा आएर मेरो फर्सी व्यापार गरिदिनु होला। अहिलेको लागि फर्सी दोकान नखुलुन्जेलको लागि चाहिँ मलाई टिकटकमा फलो गरेर अझै धेरै माया गर्नुहोला। Keep loving me, keep supporting me. Bye, love you all.
Dear खसिनी दिदी, हजुरले भनेका शब्दहरू मेरो कानमा गएर ठोकिए, मेरा मुटुमा गएर हजुरका शब्दहरूले नाच्न थाले। यही शब्दहरूले गर्दा आज मैले दशैं जस्तो महान चाडमा पनि खसी नखाएर फर्सी खाने निर्णय गरे। दिदी, हजुर महान हुनुहुन्छ। हजुरको बारेमा बोल्नको लागि मसँग कुनै शब्द छैन। जय होस् खसिनी दिदी।
आज म यहाँहरूलाई सुनाउँदैछु झापाली हुनुको पीडा। सबैले भन्छन् झापाली यस्तो, झापाली उस्तो है। मेसेन्जरमा मेसेज आउँछ हाई, मैले रिप्लाई गरेँ हाई। उताबाट भन्यो वेयर are you from, अनि मैले पनि रिप्लाई I am from Damak. Jhapa पनि भनेको छैन है। अनि उताबाट रिप्लाई आउँछ दमक it means Jhapa, हा हा हा। मैले रिप्लाई गरेँ किन हाहा? उताबाट भन्यो झापालीहरू त एकदम गफाडी अनि एकदम बाठो हुन्छ नि है रे। अनि के बाठो नभएर लाटो हुनुपर्ने? हामी झापालीहरू लाटो भयौँ भने ल सुन्नुहोस्, देश कसले चलाउने, युट्युबमा 8-9 वर्षको उमेरमै ट्रेन्डिङमा को आउने, अनि त्यो मुसर बस्ती कसले बनाइदिने? बात करता है।
मेरा बा, सबै केटालाई ज्यान टक्क मिलेको, हाइट हलक्क बढेको, कपाल सर्लक्क परेको, मेकअप गर्न जान्ने कन्या चाहिने अरे। अनि हामी जस्तो ज्यान पनि गोलुमोलु, हाइट पनि डल्लो डल्लो खुर्सानी जस्तो, कपाल पनि गुन्द्रुक जस्तो, काली काली हिस्सी परेको, मेकअपको नाममा टिका पनि लाउन नआउने केटीलाई चाहिँ यो धरतीमा भगवानले फर्सी दोकान खोल्न पठाएका हुन्। के हामीले फर्सी दोकान खोले हुन्छ? अब हुन्छ भन्नुहोस्, जनता जान्न चाहन्छ कि हामी फर्सी व्यापारी बन्न आएका हौँ?